अन्जानमा अनायासै तिमीसँग प्यार भयो, अन्जानमा अनायासै तिमीसँग प्यार भयो, व्यर्थै यो मुटुमा तिमीलाई सजाउनु बेकार भयो। दुनियाँसँग जितिरहे प्रिय, दुनियाँसँग जितिरहे प्रिय, तर तिमीसँग हार भयो। अर्थहीन तिम्रो माया मेरो जिउने आधार भयो, अर्थहीन तिम्रो माया मेरो जिउने आधार भयो। नमस्ते, मेरो नाम यशोदा चन्द। आज म तपाईहरू सामु मेरो दुईटा रचना सुनाउन चाहन्छु। मेरो पहिलो रचना, मैले ती सबै रात रोएर कटाए, मैले ती सबै रात रोएर कटाए, जुन कुनै दिन तिमीसँग हाँसेर बित्ने गर्थे, जुन कुनै दिन तिमीसँग हाँसेर बित्ने गर्थे। गुनासो यो होइन कि म रोए, गुनासो यो होइन कि म रोए, गुनासो यो छ कि तिमी थिएनौ मेरा आँसु पुछ्न, गुनासो यो हो कि तिमी थिएनौ मेरा आँसु पुछ्न। तिमीले रुन परे नि मेरै लागि रुन परोस् भनेर गएका तिमी, तिमीले रुन परे नि मेरै लागि रुन परोस् भनेर गएका तिमी, म भन्न चाहन्छु तिमीलाई, हजार जुनीलाई पुग्ने गरी रोए, म तिम्रै लागि रोए, तिमी खुसी हुनु। हजार जुनीलाई पुग्ने गरी रोए, म तिम्रै लागि रोए, तिमी खुसी हुनु। मेरो सिरानी भिजेर सकियो तर आँसु सकिएनन्, मेरो सिरानी भिजेर सकियो तर आँसु सकिएनन्। मेरो मन टुक्रा भयो, मेरो मन टुक्रा भयो, तर तिमीलाई देखाउन सकिन। अह होइन, तिमीले हेर्न चाहेनौ। मेरो मन टुक्रा भयो, तिमीलाई देखाउन सकिन। अह होइन, तिमीले हेर्न चाहेनौ। तिमी खुसी हुनु भन्दै गयौ, तिमी खुसी हुनु भन्दै गयौ, फर्केर हेरेनौ मेरा आँखामा आँसु थिए, फर्केर हेरेनौ मेरा आँखामा आँसु थिए। तिमीले फर्केर हेरेनौ, मैले रात रोएर कटाए, तिमीले फर्की हेरेनौ, मैले तिमीलाई कति बोलाए, तिमीले फर्की हेरेनौ, मैले तिमीलाई कति बोलाए। तिमी सधैँ बाँचिरहनु भन्दै गयौ, तिमी सधैँ बाँचिरहनु भन्दै गयौ, तिमीले फर्की हेरेनौ, म मर्दै थिए, तिमीले मलाई मारेर गयौ, तिमीले मलाई मारेर गयौ। मैले खुला आकाशमै जन्म कैद पाए, मैले खुला आकाशमै जन्म कैद पाए, तिमीले फर्की हेरेनौ, म जिउँदै जलिरहे। तिमी फुल्नु फक्रनु माथि पुग्नु भन्दै गयौ, तिमीले फर्की हेरेनौ, म जिउँदै जलिरहे, तिमीले फर्की हेरेनौ, म जिउँदै जलिरहे। धन्यवाद। मेरो अर्को रचना, तिमी कहीँ कतै एक्लै परेछौ भने, तिमी कहीँ कतै एक्लै परेछौ भने म त्यहीँ हुनेछु जहाँ तिमीले मलाई भेटेका थियौ, जहाँ तिम्रो आँखामा मैले मेरा लागि केही देखेकी थिएँ, जहाँ तिम्रा आँखामा मैले मेरा लागि केही देखेकी थिएँ। कहीँ कतै हराएछौ भने, कहीँ कतै हराएछौ भने म तिमीलाई खोजिदिनेछु। त्यो तिमी जसलाई मैले देखेकी थिएँ केही महिना अगाडि, त्यो तिमी जसलाई मैले देखेकी थिएँ केही महिना अगाडि, त्यो तिमी जो अरू कसैको हौ भन्ने थाहा पाएर नि, त्यो तिमी जो अरू कसैको हौ भन्ने थाहा पाएर नि मलाई मेरै लागेका थियौ। कहीँ कसैले हात छोडेछ भने, कहीँ कसैले हात छोडेछ भने म समात्ने छु तिम्रा हातहरू, म समात्ने छु तिम्रा हातहरू। ती हात जुन बोल्दा कति चलाउँछौ तिमी, ती हात जुन बोल्दा कति चलाउँछौ तिमी, र म ती हातको गतिसँगै तिमीमै बिलाउँछु, र ती हातको गतिसँगै म तिमीमै बिलाउँछु। ती हात जसमा अरू कसैको नामको गोलो औँठी थियो, ती हात जसमा अरू कसैको नामको गोलो औँठी थियो, जसलाई देखेर मैले आफ्ना भावना त्यो गोलो घेरा भन्दा पर जानै दिएन। ती हात जसमा अरू कसैको नामको गोलो औँठी थियो, जसलाई देखेर मैले आफ्ना भावना त्यो गोलो घेरा भन्दा पर जानै दिएन। म समाउने छु त्यही हात, म समाउने छु त्यही हात र स्वीकार्ने छु त्यो तिम्रो अर्कैको नामको प्यारो औँठी।
पोस्टमा के लेख्नुहरू हेर्छौ के अरू के के पोस्टमा के हेरिरहेको छौ अहिले?
म समाउने छु त्यही हात र स्वीकार्ने छु त्यो अर्कैको नामको तिम्रो प्यारो औँठी।
साउन्ड चाहिँ मलाई सिक्न मन छ क्या, किनभने भिडियोमा आधी भिडियो आधी साउन्ड आउँछ, साउन्ड चाहिँ राम्रोसँग सिक्न मन छ क्या, त्यही भएर त्यो साउन्ड चाहिँ म अलि साउन्ड चाहिँ बनाइदिन्छु क्या।
तर मलाई डर छ, तर मलाई डर छ तिमी कहिले आउने छैनौ मलाई मेरो साथ माग्न, तिमी कहिले आउने छैनौ मलाई मेरो साथ माग्न, तिमी कहिले चाहने छैनौ मलाई, म जसलाई आउँदैन अरू झैँ सुन्दर बन्न,
एउटा ट्र्याक पछि एउटा साउन्ड राखेर मात्रै बनाइदिन्छु क्या, अलि राम्रोसँग सिक्न पाएको छैन क्या।
राम्रो स्किलफुल काम हो क्या, एकदम तिम्रो लाग्छ, टाइम धेरै टाइपको तिम्रो टुल्सहरू सिक्नै धेरै टाइम लाग्छ।
म जसलाई आउँदैन अरू झैँ सुन्दर बन्न, म जसलाई केही थाहा छैन यो दुनियाँको बारेमा।
म जसलाई केही थाहा छैन यो दुनियाँको बारेमा,
के प्रब्लम छ अडियोमा भन्ने बुझ्नु पऱ्यो।
चलाउनु त सिकिन्छ, चलाउनु त नि आउँछ।
र म जो तिमीलाई अथाह
त्यही त।
मिलाएर मात्रै।
माया गर्छु तिमीलाई पाउने आशा नराखिकन।
जस्तो अब यहाँनिर तिमीलाई अब यहाँनिर यो सबै मैले बटारेर हालिदिएँ भने तिमी राम्रो साउन्डै निकाल्न सक्दैनौ क्या, बुझेनौ?
र म जो तिमीलाई अथाह माया गर्छु तिमीलाई पाउने आशा नराखिकन, ती तमाम असम्भव सपना मैले
अब त्यो राम्रो के गर्यो भने चाहिँ राम्रो आउँछ भन्ने कुरो थाहा हुनु पऱ्यो नि त।
मैले बटारेँ भने मैले भएपछि सबै बटारेर बस्नुपर्छ, 1 घन्टा लाग्छ।
देखिसके हाम्रा बारेमा, ती तमाम असम्भव सपना मैले देखिसके हाम्रा बारेमा। अब तिम्रा सपना देख्न मलाई निदाउनु पर्दैन, अब तिम्रा सपना देख्न मलाई निदाउन पर्दैन।
अफिस चाहिँ कहाँ हो?
म अफिस पहिला सानो थानकोमा गर्थेँ, अहिले चाहिँ अब आफ्नै सुरु गरौँ भनेर एक महिना अब घर बसेर आएको छु, यो इभेन्ट हेर्छु अनि आफ्नै गर्दै गर्छु, अनि अफिस चाहिँ 1-2 महिनापछि अफिस किन अब काम गऱ्यो गऱ्यो पैसा पैसा कमायो, अब यसो बिस्तारै कमाउँदा हुन्छ।
तिमी कहिल्यै हुन नसक्ने भ्रम हौ त्यो यथार्थ जुन म स्वीकार्न चाहन्न, त्यो यथार्थ जुन म स्वीकार्न चाहन्न, त्यो सत्य जुन तितो होइन ज्यानमारा छ, त्यो सत्य जुन तितो होइन ज्यानमारा छ। फेरि नि कहिले चाहेछौ मलाई भने, फेरि नि कहिले चाहेछौ मलाई भने भनिदिनु, म पर्खिरहनेछु तिमीलाई, म पर्खिरहनेछु तिमीलाई।
अनि सबै कुरा राम्रो सिक्छु, त्यसपछि पैसा कमाउनु वर्ष भयो
जसरी कहिले बोल्दा बोल्दै भावनामै बहन्छौ तिमी, जसरी कहिले बोल्दा बोल्दै भावनामै बहन्छौ तिमी, त्यसरी नै बहेर आउनु म सामु।
1.5 वर्ष भयो। म त 18 वर्षदेखि काम गर्न थालेँ। अनि गर्दै सिक्दै गर्दै सिक्दै त्यसरी नै हो।
म मेरो मनको मेरो जीवनको सिमानामा तिमीलाई जोगाएर राख्नेछु, म मेरो मनको जीवनको सिमानामा तिमीलाई जोगाएर राख्नेछु, म तिमीलाई बचाएर राख्नेछु।
सुरुमा गर्दा केही आउँदैन थियो, माइक जोड्न आउँदैन थियो मलाई।
तिमी आउनु कुनै दिन, म तिमीलाई मुटुमै सजाएर राख्नेछु, तिमी आउनु कुनै दिन, म तिमीलाई मुटुमै सजाएर राख्नेछु। धन्यवाद।